एमालेको मकवानपुर जिल्ला जनसंगठन संयन्त्रका प्रमुख सन्तोषजी, महासंघ सम्बद्ध नेता साथीहरू र यहाँ उपस्थित रहनुभएका न्यायप्रेमी मजदुर दाजुभाइ दिदीबहिनीहरू सबैमा हाम्रो महासंघ नेपाल ट्रेड युनियन महासंघ जिफन्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैहरूलाई सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, नेपालमा औद्योगिक विकासको इतिहास हेर्ने हो भने धेरै लामो भएको छैन। नेपालमा विश्वव्यापी औद्योगिक क्रान्तिपछि 1993मा विराटनगरमा जुट मिल स्थापना भएपछि 2016मा बालाजुमा औद्योगिक क्षेत्र निर्माण भएको इतिहास छ। जब औद्योगिक विकासको लहर नेपालभित्र चल्न थाल्यो, त्यसपछि यो हेटौडा औद्योगिक क्षेत्रमा पनि 2020 सालमा यो देशको सबभन्दा ठुलो सुविधा सम्पन्न औद्योगिक क्षेत्रको रूपमा यहाँ उद्योगहरू स्थापित हुँदै अहिले झन्डै 103 भन्दा बढी उद्योगहरू यहाँ चाहिँ रहेको अवस्था छ। श्रमिकहरूको श्रम शक्तिको स्थितिलाई हेर्ने हो भने यहाँ झन्डै 15,000 भन्दा बढी श्रमिकहरू यहाँ कार्यरत हुनुहुन्छ। अहिले हामी यही औद्योगिक नगरीभित्र, यही औद्योगिक क्षेत्रभित्र रहेको एउटा मल्टिनेसनल कारखाना जसले विश्वव्यापी रूपमा आफ्ना उत्पादनहरूलाई पहिचान दिन सफल भएको छ, त्यो कारखानामा काम गर्ने 400 भन्दा बढी श्रमिकहरू जो प्रचलित ऐन कानूनभन्दा बाहिर रहेर, कानुनी शासनभन्दा बाहिर रहेर आफूलाई एउटा बाध्यकारी श्रमको रूपमा यहाँ श्रम अभ्यास गर्ने परिस्थितिमा रहेको स्थिति छ। यही सन्दर्भलाई लिएर अघि नै साथीहरूले भनिसक्नुभयो, गएको साउनदेखि हामी प्रचलित ऐन कानुनहरू कार्यान्वयन हुनुपर्छ भन्ने सन्दर्भमा यहाँ विधिवत ढङ्गबाट कानुनले दिएको अधिकारलाई प्रयोग गर्दै हामी सौदाबाजीको परिस्थितिमा अगाडि बढिरहेको हामी सबैलाई थाहा छ। सौदाबाजीको हिसाबले कानुनले दिएको सीबीए अधिकारभित्र रहेर जब हामी यहाँ सीबीए गरिरहेका थियौं, त्यही सीबीए को सन्दर्भमा हाम्रो संगठनको तर्फबाट यस इकाइ कमिटिका सचिव जो वार्तामा प्रतिनिधिको रूपमा रहनु भएको थियो, उहाँले उचित किसिमको श्रम अभ्यास गर्नुपर्छ, सीबीए गरिरहँदाखेरि इमान्दारिता प्रकट गर्नुपर्छ भन्ने ढङ्गबाट कानुनले दिएका अधिकारहरूलाई प्रयोग गर्ने सन्दर्भमा उठाएका विषयलाई लिएर उहाँलाई यो वार्ता प्रतिनिधिबाट हट्नुपर्छ भनेर व्यवस्थापकले प्रतिशोधपूर्ण ढङ्गबाट गतिविधि सुरु गर्यो।